जापानिज भाषा जान्न बुझ्नको लागि चाहिँ यस भिडियोमा रहेका वाक्य शब्दहरू चाहिँ एकदम महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। पहिलो वाक्य रहेको छ, तिमीले यो गर्न सक्छौ। तिमीले यो गर्न सक्छौलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त? ल जानौ। किमी नारा देकिरुयो। किमी नारा देकिरुयो भनेको चाहिँ तिमीले यो गर्न सक्छौ। कसैलाई चाहिँ तिमीले यो गर्न सक्छौ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ किमी नारा देकिरुयो भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, मलाई यसबारे सोच्न दिनुहोस्। मलाई यसबारे सोच्न दिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सुकोसी कानगाए सासेते खुदासाई। सुकोसी कानगाए सासेते खुदासाई भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस् भनेको है। के रे उच्चारण गर्नुहोस् त, सुकोसी कानगाए सासेते खुदासाई भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस्। त्यस्तै अर्को वाक्य रहेको छ, म तुरुन्तै जान्छु। म तुरुन्तै जान्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगुनी इकिमास। सुगुनी इकिमास। सुगुनी इकिमास भनेको चाहिँ म तुरुन्तै जान्छु। हजुरलाई चाहिँ कतै जानु छ, म अब तुरुन्तै जान्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सुगुनी इकिमास, सुगुनी इकिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईले के भन्नुभयो। तपाईले के भन्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ नान तो इमासिताका। नान तो इमासिताका भनेको चाहिँ तपाईले के भन्नुभयो भनेर क्वेसन गरेको है। हजुरले चाहिँ कसैले के भन्नु भने चाहिँ हजुरले बुझ्नु भएन, अब तपाईले चाहिँ तपाईले के भन्नुभयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्तो इमासिताका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। के रे नान्तो इमासिताका। त्यस्तै अर्को वाक्य रहेको छ, मैले कुन ट्रेन लिनुपर्छ। मैले कुन ट्रेन लिनुपर्छलाई चाहिँ जापानिजमा चाहिँ दोनो देन्स्यानी नोरेवा इदेस्का। दोनो देन्स्यानी नोरेवा इदेस्का भनेको चाहिँ मैले कुन ट्रेन लिनुपर्छ। हजुरलाई चाहिँ थाहा छैन कुन ट्रेन कुन लिनुपर्छ, कुन चढ्नुपर्छ, त्यसलाई चाहिँ सोध्नु पर्यो कसैलाई, मैले कुन ट्रेन लिनुपर्छ, कुन ट्रेन चढ्नुपर्छ भनेर चाहिँ हजुरले चाहिँ सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दोनो देन्स्यानी नोरेवा इदेस्का भनेर चाहिँ हजुरले चाहिँ भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त, दोनो देन्स्यानी नोरेवा इदेस्का भनेको चाहिँ मैले कुन ट्रेन लिनुपर्छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, परीक्षा खासै गाह्रो थिएन। परीक्षा खासै गाह्रो थिएनलाई चाहिँ जापानिजमा चाहिँ सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश। सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश भनेको चाहिँ परीक्षा खासै गाह्रो थिएन। हजुरले परीक्षा दिनुभयो, साथीहरूलाई चाहिँ अब परीक्षा खासै गाह्रो थिएन, म त A+ हान्छु भनेर यसो दिनु पर्यो नि, पेल्नु पर्यो नि, त्यो भन्दाखेरि चाहिँ परीक्षा खासै गाह्रो थिएन भन्नु पर्यो भने चाहिँ सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश भनेर चाहिँ भन्न सक्नुहुन्छ है। उच्चारण गर्नुहोस् त, सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, साथी दयालु छ। साथी दयालु छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोमोदाची वा सिन्सेचु देश। तोमोदाची वा सिन्सेचु देश भनेको चाहिँ साथी दयालु छ, आफ्नो साथी दयालु छ, अरूलाई अब वर्णन गर्नु पर्यो भने चाहिँ तोमोदाची वा सिन्सेचु देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै हिजोको पार्टी रमाइलो भयो। हिजोको पार्टी रमाइलो भयोलाई चाहिँ जापानिजमा चाहिँ किनौ नो पाती वा तानोसी खात्ता देश। किनौ नो पाती वा तानोसी खात्ता देश भनेको चाहिँ हिजोको पार्टी रमाइलो भयो। हजुरहरू चाहिँ हिजो पार्टी बब्बाल गर्नुभयो, भोलि साथीहरू कसैले सोध्यो भने चाहिँ हिजोको पार्टी रमाइलो थियो भयो भन्नु पर्यो भने चाहिँ किनौ नो पाती वा तानोसी खात्ता देश भनेर भन्न सक्नुहुन्छ है। हजुरहरूले असम बन्ने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अन्य थुप्रै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को वाक्य रहेको छ, यो ठाउँ खतरा छ। ओहो, यो ठाउँ त नजाई, यो चाहिँ खतरा छ भन्नु पर्यो भने चाहिँ कोकोवा आबुनाई देश। कोकोवा आबुनाई देश। कोकोवा आबुनाई देश भनेको चाहिँ यो ठाउँ खतरा छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, सौरभजी अग्लो हुनुहुन्छ। अब रामजी अग्लो हुनुहुन्छ, सौरभजी अग्लो हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ कसैलाई अग्लो हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ रामु सान वा सेगा ताखाई देश भनेर भन्न सक्नुहुन्छ। हजुरले चाहिँ नाम चेन्ज गर्न सक्नुहुन्छ, रामु सान वा सेगा ताखाई देश पनि भन्न सक्नुहुन्छ। त्यस्तै चिची वा युवाई देश, बुबा कमजोर हुनुहुन्छ। अब कसैलाई चाहिँ कमजोर हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ अब यहाँ चाहिँ मैले बुबा राखेको छु। बुबा कमजोर हुनुहुन्छलाई चाहिँ चिचिवा योबाई देश, चिचिवा योबाई देश भनेको चाहिँ बुबा कमजोर हुनुहुन्छ भनेको है। त्यस्तै हाहा वा योबाई देश भनेको चाहिँ आमा कमजोर हुनुहुन्छ। हजुरहरूले बुझ्नुभएको छ, हजुरले चाहिँ नाम चेन्ज गरे हुन्छ, यो चाहिँ फर्मेट रहेको छ। त्यस्तै अर्को वाक्य रहेको छ, कति बजेतिर मलाई भेट्न चाहनुहुन्छ। कति बजेतिर मलाई भेट्न चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ कसैलाई क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्जी गोरो वातासिनी आइताई देशका, नान्जी गोरो वातासिनी आइताई देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अब कसैले चाहिँ भेट्छु भन्यो भने चाहिँ हजुरले चाहिँ कति बजीतिर मलाई भेट्न चाहनुहुन्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ नान्जी गोरो वातासिनी आइताई देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। फेरि उच्चारण गर्नुहोस् त, नान्जी गोरो वातासिनी आइताई देशका भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, खोलातिर पौडिनको लागि जान्छु। अब गर्मी भयो, अब खोलातिर पौडिनको लागि जान्छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ खावा ए ओयोगिनी इकिमास, खावा ए ओयोगिनी इकिमास भनेको चाहिँ खोलातिर पौडिनको लागि जान्छु। अहिले त एकदम गर्मी छ, जानु पनि पर्छ। त्यसैले के रे उच्चारण गर्नुहोस् त, खावा ए ओयोगिनी इकिमास, खावा ए ओयोगिनी इकिमास भनेको चाहिँ खोलातिर पौडिनको लागि जान्छु भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु। बाटोमा हिँड्नु भएको छ, पोस्टर अब ब्यानर टाँसेको हुन्छ नि, अब भन्नु पर्यो ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ आनो आतारासी एइगा हो मिताई देश, आनो आतारासी एइगा हो मिताई देश भनेको चाहिँ ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु भनेको है। हजुरले चाहिँ ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ आनो आतारासी एइगा हो मिताई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। हजुरहरूले दैनिक चाहिने वाक्यहरू त जान्नुभयो, अब फेरि केही महत्त्वपूर्ण शब्दहरू जानौँ है। पहिलो रहेको छ पर्स, एकदम चाहिने है नि, हाम्रो गोजीमा हुने पर्सलाई चाहिँ जापानिजमा चाहिँ साइफु, साइफु, साइफु भनेको चाहिँ पर्स रहेको छ। यो हराउन पनि भएन, राखिराख्नुपर्छ, टन्न पारेर राख्नुपर्छ पैसा कमाएर। त्यसपछि फोहोरलाई चाहिँ गोमी, गोमी, गोमी भनेको चाहिँ फोहोर रहेको छ। त्यस्तै दुःखलाई चाहिँ खानासी, खानासी, खानासी भनेको चाहिँ दुःख। त्यस्तै मुड हुन्छ नि, हाम्रो स्विङ हुन्छ नि मुड, मुडलाई चाहिँ किमोची, किमोची, किमोची भनेको चाहिँ मुड रहेको छ। अब जति, यति, जति भनिन्छ नि, जतिलाई चाहिँ होदो, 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 होदो भनेको चाहिँ जति रहेको छ। त्यस्तै दरबार महललाई चाहिँ ओसिरो, ओसिरो, ओसिरो भनेको चाहिँ दरबार महल। कचौरा हुन्छ नि, हामीले दाल खाने कचौरालाई चाहिँ दोनबुरी, दोनबुरी, दोनबुरी भनेको चाहिँ कचौरा रहेको छ। त्यस्तै भाँडा, भाँडालाई चाहिँ नाबे, नाबे, नाबे भनेको चाहिँ भाँडा रहेको छ। त्यस्तै प्याजलाई चाहिँ तामानेगी, तामानेगी, तामानेगी भनेको चाहिँ प्याज रहेको छ। त्यस्तै तितो निगाई, निगाई, निगाई भनेको चाहिँ तितो रहेको छ। यो चाहिँ विशेष गरी के हुन्छ तितो चाहिँ, अब करेला खाँदा तितो होला हजुरहरूलाई, त्यस्तो तितोलाई चाहिँ निगाई भनिन्छ। त्यस्तै एकदमलाई चाहिँ खानारी, खानारी भनेको चाहिँ एकदम, एकदम छिटो आयो भन्छ नि, त्यस्तै एकदमलाई चाहिँ खानारी, खानारी भनेको चाहिँ एकदम रहेको छ। त्यस्तै विशेषलाई चाहिँ तोकु बेचु, तोकु बेचु, तोकु बेचु भनेको चाहिँ विशेष रहेको छ क्या, विशेष भन्नु पर्यो भने चाहिँ तोकु बेचु भन्न सक्नुहुन्छ। त्यस्तै सिटलाई चाहिँ सेकी, सेकी, सेकी भनेको चाहिँ सिट रहेको छ। गाडीहरूको सिट हुन्छ नि, ट्रेनहरूको, त्यसको सिटलाई चाहिँ सेकी भनिन्छ। त्यस्तै नियमलाई, रुल्सलाई चाहिँ किसोकु, किसोकु, किसोकु भनेको चाहिँ नियम रहेको छ। अर्थलाई चाहिँ इमी, इमी भनेको चाहिँ अर्थ है, इमी वा नान्देशका भनिन्छ नि, यसको अर्थ के हो, इमी भनेको चाहिँ अर्थ रहेको छ। त्यस्तै चक्लेटलाई चाहिँ उखासी, उखासी भनेको पनि चक्लेट रहेको छ। चोकोरेतो भनेको पनि चक्लेट रहेको छ। उखासी भनेको चाहिँ चक्लेट है। त्यस्तै अरू भन्नु पर्यो भने चाहिँ होकानी, होकानी, होकानी भनेको चाहिँ अरू रहेको छ। त्यस्तै आवाजलाई चाहिँ ओतो, ओतो, ओतो भनेको चाहिँ आवाज, भोइस। त्यस्तै बाटोलाई चाहिँ मिची, मिची, मिची भनेको चाहिँ बाटो रहेको छ। त्यस्तै साइजलाई चाहिँ साइजु, साइजु, साइजु भनेको चाहिँ साइज रहेको छ। अब कसैको जुत्ताको साइज, कपडाको साइज, मान्छेको साइज हुन्छ नि, त्यसलाई चाहिँ साइजु भनिन्छ है।
त्यस्तै एक्लोलाई चाहिँ साबिसी, साबिसी, साबिसी भनेको चाहिँ एक्लो रहेको छ। त्यस्तै पुललाई चाहिँ हाँसी, हाँसी, हाँसी भनेको चाहिँ पुल। त्यस्तै तर भन्नु पर्यो कि बट, तरलाई चाहिँ केदो, केदो, केदो भनेको चाहिँ तर रहेको छ। त्यस्तै सामानको मूल्यलाई चाहिँ बुक्खा, बुक्खा, बुक्खा भनेको चाहिँ सामानको मूल्य रहेको छ। त्यस्तै कता भन्नु पर्यो भने चाहिँ दोच्ची, दोच्ची, दोच्ची भनेको चाहिँ कता रहेको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अझै भिडियो सकिएको छैन है, मैले तपाईँको भाषा राम्रो होस् भन्ने निमित्त भिडियोमा टेक्स्ट राखिदिएको हुन्छु, भोइस नराखिकन। अब हजुरले सर पढ्नु होला है, आफै पढ्नु होला स्वयं स्वयं लगाएर। अनि हजुरले यस भिडियोलाई अरू भिडियोलाई तोराई तेराई हेर्नु होला, हजुरलाई चाहिँ जापानिज भाषा आउँछ। ल सुरु गर्नुहोस् त, ल म राखिदिएको हुन्छ, हजुर पढ्नुहोस् है, पढ्नुहोस् है, सबै पढ्नुहोस् है।